चाहिँ भयो भने के मान्नुहोस् भने एउटा हाम्रो पुरानो रीतलाई फेरि फर्काएको छौँ।
यता सुन्नु, यता सुन्नु।
त्यो पुरानो रीत हामीले छोडेको थियौँ, त्यसलाई हामीले दुईटा छोरीको बिहाबाट हामीले त्यसलाई फर्काएको छौँ। त्यसमा तपाईँहरूले राम्रो ध्यान दिएर सुनिदिनुहोस् यहाँ बुतेपाछा परिवारले चाहिँ। र विशेष गरिकन छोरीचेलीले भन्दा बुहारीहरूले, भाउजू बुहारीहरूले, छोरा बुहारीहरूले राम्रो ध्यान दिएर सुन्नु, के छुटेको थियो र फेरि के गाँसिँदैछ भन्ने कुरा। हाम्रो दीक्षाको बिहाबाट छोरीको खोर कायम गऱ्यौँ, थिएन पहिले, राख्दैन थियौँ। आज हाम्रो अनुको बिहाबाट कल्यालाई पनि टाउको राख्दैछौँ। पहिले थिएन, त्यो पहिले थियो, बिचमा टुटो, त्यो टुटेकोलाई फेरि जोडेको है, टुटेकोलाई जोडेको।
त्यसलाई फेरि साथ गऱ्यौँ।
यो अहिले नचाहिँदो धजी पारो भन्ने नबुझिदिनु होला न भाइ बहिनीहरूले, पुरानाहरूले त बुझिरहेकै थियो, पुरानो कुरा जोडियो भन्ने बुझिन्छ, तर अब नयाँलाई त हेर धजी पारेको हिजो थिएन भन्ने खालको कुरो नबुझिदिनु होला। यो हाम्रो रीतभित्र पर्ने कुरा हो। यसमा तपाईँहरू पुरानो पुरानो ठाउँमा जानुहोस्, अलिक हसुङ ल्याउने ठाउँमा छ छैन। अनि अर्को कुरा के पनि गऱ्यौँ भने हाम्रो पाटोबाट चाहिँ के पास गऱ्यौँ भने छोरीको बिहामा संक्षेप अब फेरदेखि जसको परे पनि, अब मेरो पर्नाटको बेला भन्यो भने त म उठाउँला भने जस्तो हुने भयो। अब जसको पनि हाम्रो पाटोको चाहिँ छोरीचेलीहरूको काम बिहा गर्दाखेरि यथासके संक्षेप उठाउने, पैसो उठाउने, रक्सी चामल त उठाएकै थियौँ, अब रकम पनि उठाउने भन्ने हाम्रो सहमति हामी चारजना बुढाहरूले गऱ्यौँ। यसमा तपाईँहरूलाई समर्थन गरिदिनुहोस्, त्यो त समर्थन गर्नु पर्दैन, तपाईँलाई समर्थन लाग्ने ताली पड्काएर स्वागत गरिदिनुहोस् यसलाई।
यसमा चाहिँ मैले ताली पकाएँ भने
अब दोस्रो फेजको कुरा हजुर, अब यहाँ हाम्रो रितको जुन हाम्रो के छ, अब हाम्रो सम्झनामा दाजुबाट तपाईँलाई क्रमैसँग कलियाबाट सुरु गरिदिनु होला दाजु, हजुरले मेरो आग्रह हजुरलाई। अब हाम्रो भान्सेको तपाईँको सावइनी बेहुनीको यसो सारेमा एउटा हाम्रो एउटा भाइ बान्ने अनि भाइलाई चाहिँ फुकुवा गर्ने भन्ने कुरा। अब कलियालाई पनि आजदेखि फुकुवा, हजुरहरूलाई पनि फुकुवा भएको एउटा हाम्रो फुकुवा घोषणा चाहिँ यो सारेमाबाट हाम्रो गर्ने चलन छ। त्यसो हुँदाखेरि आजदेखि अब काम गर्नुभयो हजुरहरूले, धेरै मेहनतसँग गरिदिनु भएको छ, सबैले गरेर यत्रो कार्य भव्य कार्य उतारिदिनु भयो। यसमा सम्पूर्ण दाजुभाइलाई हाम्रो परिवारमा रहनुभएका सम्पूर्ण दाजुभाइलाई हाम्रो यो
माला चाहिँ त आउनु नि मूल भान्से यहाँ।
ए साथी सुतेको कहाँ?
मिलन घर परिवारबाट तपाईँहरूलाई सहस्र धन्यवाद दिन्छौँ र तपाईँहरूकोमा पनि हामीले मुन्टोले टेकेर भए पनि यसै गरी सहयोग गर्ने बाचाको साथ म चाहिँ बिदा भएँ हजुरहरू।
सकिन्न भने घुँडा टेक्दै भए पनि सकेको काम गर्छौँ, बुढाबुढीले भए पनि छोराहरू आइपुगेन भने दाजुभाइकोमा।
मूल भान्से
तपाईँहरूको अगाडि भएँ।
अनि यहाँ आउनुहोस् न पासुङ, शिर ढल्छौ गाठे यहाँ आउनुहोस्।
आउनु यसो बसेर बलिदिनु न,
होस् न तिमीहरू हो भने।
यो त यो
ती पाला किन जिग्री गर्छौ तिमीहरू?
मेरै
आउनु भनेको त कहाँ जिक्री गरेको त?
पालो आएछ। हामी बुद्धप्रसाद परिवारको आदरणीय मेरा दाजु भाउजू दिदी भेनाजु दिदीहरूलाई र सम्पूर्ण सबै हाम्रा बुद्धप्रसाद परिवारका
पम्फाम्पा
नगर न भाइ।
युवा सही सक्रिय युवाहरू कलिया अनि भान्सेहरूले 2080 साल 81 साल 10 महिना 10 गते 10 महिना 25 को हाम्रो छोरी इनुको शुभ कार्यमा
81 81 दाजै, 81 10 25।
अनु दाजु अनु
अनुको शुभ कार्यमा हजुरहरूले धेरै धेरै नै एउटा भूमिकाबद्ध काम गरिदिएको हुनाले तपाईँहरूलाई पनि एउटा कुनै म तपाईँहरूको सिरुब्याउनुतिर लागेँ है कलियाजी। जे जसो भए पनि एउटा गाजी गाजीमाले जुन तपाईँले थालेको काम सम्पन्न भएछ भन्ने बिदाको रूपमा हजुरलाई यो राखिरहेको छ। जहाँ कति कुराहरूमा तपाईँले अफसोस पाउनुभयो होला, कुनै प्रकारले कहाँ के भयो होला, कुनै ठाउँमा के भयो होला, कसैले अब कलियामा दोष पनि पाउनुभयो होला होइन, काम गरेमा मान्छे दोष त्यस्तै हुन्छ नै, त्यो अनार्थ नसोच्नु पर्यो भने सदा सर्वदा तपाईँले गरेको कामलाई
यहाँ आमा
हजुर
सर्वसफलता सदा सर्वदै भइरहोस्।
घेतुङलाई पनि रक्सी कहाँ राख्नुपर्छ?
र
होइन
होइन ल्याउन राख्नुपर्छ।
मेरो सम्पूर्ण सर्व सबैजनाकोबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिई यो तपाईँलाई ग्रहण गरिदिनु होला है।
अब दाजु सोना नाम्री रूपा नाम्री भन्छ, त्यसको चाहिँ भारी थियो, आजदेखि तपाईँलाई खुल्ला भयो, यसरी बुझ्नुहोस्। तपाईँ कलिया दोहोरो तपाईँले चाहिँ एउटा सागुको काम गर्नुभयो, त्यो काम आजदेखि तपाईँले पास गर्नुभयो। हाम्रो अनुको बिहाको सफलतापूर्वक तपाईँ र बुहारी यता छोड बसेको अब कल्पना र तपाईँहरूले जो गर्नुभयो तपाईँलाई सहस्र धन्यवाद छ। यस्तो कार्य फेरि पनि तपाईँहरूले गर्नुपर्छ, सिक्दै जानुपर्छ। यो चाहिँ तपाईँहरूलाई आजदेखि चाहिँ फुकुवा, तपाईँहरू बन्धनमा हामीले बाँधेको थियौँ, त्यो बन्धनबाट आजदेखि तपाईँहरू फुकुवा हुनुभयो र यस्तो कार्य फेरि पनि हजुरहरूले गर्नुपर्छ। यो तपाईँहरूलाई हिजो त बन्धन भारीकै रूपमा हुन्थ्यो, तर अहिले त गाडी छ, के के छ, विभिन्न सुविधा भएकोले त्यतातिर छैन। तर यो पुरानो रित हो, यसरी बुझ्नु होला। यो हामीले आजदेखि सञ्चालन गऱ्यौँ। हिजो दाजुले एउटा रित थप्नुभयो चन्द्रले, मैले अर्को थपेँ। यो थपेको होइन, यो चाहिँ पुरानोलाई कायम गरेको। र आजदेखि तपाईँको यो अब तपाईँले भन्नुपर्दा अब मलाई यस्तो काम हजुरले फेरि लगाएको पनि गर्छु, मैले कुनै कमजोर गरेँ भने पनि मलाई माफ दिनुहोस्। अब हामीले माफ माग्यौँ, कुनै हामीले हकार्यौँ होला, भाइ भतिजा भनेर कलिया भनेर चाहिँ तलमाथि गाली गऱ्यौँ होला, त्यसमा तपाईँहरूले रिस राग मान्नु हुँदैन, नभए कार्य उत्रिँदैन। र यसमा हामीले किनभने दोहोरो हुन्छ, तपाईँहरूकोमा पनि हामी बुढै भए पनि काम लेखामा गाली गरोस् न, हामी सहन्छौँ, फेरि त्यसो नि त पैँचो त। अब हामी बुढै भए पनि अब ए काका त्यहाँ त्यसो होइन भनेर तपाईँहरूले भन्नु भने हामीले मान्नुपर्छ। मलाई त तिमीहरू बुढो मान्छेलाई यसो भन्ने भनेर हामी फर्किएर हुँदैन, फर्किनु पनि भएन। तर बा मनमा केही तुस छ भने नराख्नु होला है भनेर मेरो छोरा बुहारीलाई मेरो आग्रह है, कल्याणीलाई है। धेतुङ लाई दाजुले बोल्नु भएको छ, म सकिगएँ।
यो गाह्रै हुँदो रहेछ, ल्याउनु खुसी दिनु गाह्रो हुँदो रहेछ क्या।
सबैलाई मैले कुनै नराम्रो तुच्छ वचन गरेको छु भने मलाई एउटा कार्यको टेन्सनमा भन्यो होला भन्ने सोच्नु होला, मेरोमा केही छैन।
यो चाहिँ
तपाईँहरूले पनि केही नलिकन कार्य उतारिदिनु भएको छ, अझै पनि यसो मनमा केही नराख्नु होला, किन
लो बोलो, अब बोलिसक्यो।
बोलिसकेको अब यति हो।
अब जे जसो भए पनि एउटा रित सम्हाल्नेको कुराहरू पनि भयो यहाँ घोइतुङ भाइ।
पेट पाएको जस्तो होइन।
अब हामी बाउ दाजु काकाहरूको समय त रितै कुनै प्रकारले हामीले जे जे गर्दा पनि अब बिताउँदै बिताउँदै ल्यायौँ। यो रित पूर्ण रितलाई फेरि पनि रितलाई चाहिँ हामीले बढुवा गरेको जानकारी गराएको चाहिँ पिँढी भाइ बहिनीहरूलाई, भाइ बहिनीहरूको लागि, छोराछोरीको लागि तपाईँहरूले यसै अनुसार सिक्दै जानु पऱ्यो।
छोराछोरीको लागि
आज भन्दै भोलि भन्दै अब हामी त अब अस्ताउने दिनहरू आयो, तर हामी बाँचिन सकिन्जेल त हामी त्यो रित जुन चाहिँ आज सामर्थ्य भयो त्यही अनुसारले हामी अब गर्दै जानुपर्छ। अनि तपाईँहरूकोमा त अथवा रहन्छ, बाबुबाजेकै पालाको भन्ने रहन्छ भन्ने चाहिँ एउटा कुराले त्यो रित हामीले थप्यौँ भने लु यो त भाइ हजुरले अब
खोइ धन कुमार ऊ भान्सेको कमान त तपाईँहरू दुईजना साथी त खोज्नुपर्छ गाँठे।
छोरीको एउटा शुभ कार्यमा
ठुले बाबा यता आउनु, यहाँ आउनु।
आउनु
भुइँतुङ आएर काम गरिदिनु भयो।
धनकुमार
हजुरलाई कोही कुनै दिन दोष पनि पाउनु, कुनै दिन हरेक कुराहरू होला, कुनै कहाँ पनि भयो होला, त्यो अनाता नसोधिदिनु पर्यो भाइजीले भने
हो, स्क्वायर राखिदिउँ है। अँ
अब त्यसै भन्नु पर्यो नि।
होइन, तपाईँ धनकुमारै हो, तर जोडी बाँध्नु पा राम्रो हुन्थ्यो भनेको हजुर।
जसो जसो जे जे भए पनि कार्य उतारिदिनु भयो भनेर हजुरलाई सिरुप राख्दाखेरि तपाईँको सिरुप भ्याउने मैले राखेको थिएँ भाइ। ल है, हजुरको बुझ्नुहोस् है।
अब म बोल्छु है।
हजुर
अब काम गर्दै लाँदा दाजुभाइहरू सबै अब भाउजूहरू हुन्छ, दाजु काम गर्दै लाँदा टुटफुट हुन्छ पनि जानिँदैन।
हुन्छ हो त निश्चय।
त्यसो भएको हुनाले
हजुर हजुर हो त, भइहाल्छ नि भाइ।
यो काम भनेको अलिकति हामीले पनि गल्ती गऱ्यौँ नै होला जस्तो लाग्यो, तर नजानेर जानेर भए गरिहाल्थ्यौँ।
हजुर भएको छैन, अन्जानमा हुन्छ हो होला।
तर अब अन्जानमा अब त्यस्तै हुँदो रहेछ।
अन्जानमा हुन्छ त,
र अब तपाईँहरूले पनि अब जुन गाजी घरहरूले पनि परिवारले पनि हामीलाई माफ दिनु होला। अब गऱ्यौँ, गरे पनि नगरे पनि गल्ती भए पनि माफ दिनु होला।
हजुर माफी छ।
सहस्र माफी छ है पम्फाको बाउ, मबाट चाहिँ सहस्र माफी छ।
अब हामीले।
अब हेर्दाखेरि दुःख कष्टहरू कतिजनालाई कुनै दिन तपाईँहरूकोमा केही चिज पनि थिएन, पुगेन होला, कहीँ लिन जानु पर्ने होला, एकैजनाले हजारौँपल्ट भाँडी पनि बोल्नु पर्यो, भाँडाकुँडा पनि धुनु पर्यो होला। हर कुरा जे जे भए पनि हजुरले गरेको कष्ट मार्काहरू सम्पूर्ण गाजी गामेर मात्रै नभएर हामी दाजुभाइहरू वरबन्धुहरूले पनि सबै बुझेको कारणले हजुरहरूले कार्य सम्पन्न गरिदिनु भयो। कुनै प्रकारले तपाईँले गुनासो सम्पूर्णजनाले यसमा केही भए पनि अब तपाईँले एकदम खुसी साथले तपाईँहरूको सिरु भ्याउने है, हजुरहरूले सिर गरी बुझिदिनु होला है।
यता ल्याउनु फेरि, यता ल्याउनु।
सावइनी देवइनी नानीहरू है, ल है भाइहरू सबैजना।
अब यहाँ जति पनि अब उपस्थित हुनुभएको छ हाम्रो मैले मान्नुपर्ने बुवा, आमा, काका, काकी, आदरणीय भेना, आमा, फुपूहरू र मेरो एक मुष्टमा सावनी के अरे मब र
खोइ तपाईँको लेख्नु छ कहाँ हुनुहुन्छ?
ए लेख्ने हो क्या सोच्दै ठुली चाहिँ
देवनीको भूमिका मैले निर्वाह गरेको थिएँ। हाम्रो बहिनी अनु बहिनीको बलराम राई र काकी नाम रामु राईको के अरे सपुत्री छोरी अनु राईको शुभ कार्यमा मैले पनि एउटा तिनवटा भनौँ, तिनवटा जिम्मेवारी लिएको थिएँ।
रामु रामु तिनवटा
त्यो जिम्मेवारी आज
अब जाने हो।
उहाँहरूलाई हामी पनि उहाँहरू जसरी बिदा दिँदै हुनुहुन्छ र हामी पनि उहाँहरूलाई त्यसरी बिदा माग्दै म के भन्न चाहन्छु र के प्रश्न चाहन्छु भने, होला अब म सावनी काम गरेँ, अब मूल मान्छे उहाँ हुनुहुन्छ, अब कतिपटक आउनुपर्छ, झर्को पनि लाग्यो होला मलाई होइन, तिमीलाई कति चाहियो के चाहियो भनेर बा अब भने होला होइन।
भने
अब भनेको ठाउँमा चामल पुऱ्याउनु सकेन होला, भनेको ठाउँमा तेल पुऱ्याउनु सकेन होला, भनेको ठाउँमा मासु पुऱ्याउनु सकेन होला। त्यसको लागि मेरो मूल मान्छेलाई क्षमाप्रति नमस्कार माग्न चाहेँ। र अर्को कुरा, मेरो टोटल म साउनीको कारणले टोटल के अरे चामल कति पाएको छ भने सुन्नुहोस् है न, एकता यो राई भान्सामा 23 पाथी, छेत्री र बाहुन भान्सा 17 पाथी पाएको छ। जम्मा टोटल चामल 45 पाथी र सुँगुर मासु 60 धार्ने राँगा चाहिँ सबै है, सबै। र त्यो भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। सदाभर चाहिँ होइन है भनेहरू यहीँ समाप्त गर्दै सबैलाई मेरो नमस्कार भन्न चाहेँ।
धन्यवाद।
र यो पनि गाजीमालाई म जिम्मा दिन चाहेँ।
कलिया र धेतुङले चाहिँ मूल भान्से चाहिँ लाई लो मूल भान्से भतेश हजुरले अब हाम्रो तपाईँहरूको बहिनी हाम्रो छोरीको शुभ विवाहमा मूल मान्छे जिम्मेवारी लिनुभयो होइन। कुनै समयमा हजुरलाई सहयोगी साथीभाइले सहयोग पनि गरेन होला, त्यो ठाउँमा कतिपटक तपाईँ आफै पनि खट्नु पर्यो होला, तपाईँलाई कति आगोले पोलो, कति तपाईँलाई ठेस लाग्यो, कुनै प्रकारले कहाँ हरेक कुराहरू भयो, एक ठाउँ जाने ठाउँमा 10 ठाउँ पनि जानु पर्यो, त्यसमा हजुरको एउटा निर्वाह पुरा गर्नुभयो होइन, एउटा भूमिका निभाउनु भयो र जहाँ जे जे भए पनि कार्य सम्पूर्ण गरिदिएको खण्डमा तपाईँलाई गाजी गाजीमाको मात्रै नभएर सम्पूर्ण दाजुभाइको सम्पूर्णजनाले सही भूमिका निर्वाह गर्नुभयो भन्ने विश्वास त यस्तो पर्दा फेरि फेरि पनि हजुरले कार्य सम्पन्न गर्नुपर्छ भन्दै हजुरको पनि ल है सिरु भ्याउने तपाईँको सिरु नलोस्, सदा सर्वदा यसै गरी तपाईँहरूको ऊ चाहिँ चलि बाँड्नु होला होइन।
हजुर साथीभाइ सबै मान्नु होला, तपाईँहरू दुईजनाले मात्रै गर्नुभएको होइन, भोलि फेरि दाजु भाइमा तिमीहरू मात्रै बसेर हामी त हुँदैन, एक्लै गर भन्ला भोलि पर्सि नि त साथी, त्यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो।
भूमिका भनेको चाहिँ हजुर हजुर। अनि भूमिका के हुँदो रहेछ कार्य भनेदेखि खाने चिजकै नाम आउँदो रहेछ होइन। तपाईँहरूले अत्याधिक भूमिका निर्वाह गर्नुभएको छ, खानेकुराहरू राम्रो।